नेपाली काँग्रेसको १४औं महाधिवेशन अन्तर्गत सुनसरीमा पनि शनिबारबाट पालिका स्तरीय अधिवेशन सुरु भएको छ। सुनसरीका 12 स्थानीय तहमध्ये 11 स्थानीय तहमा काँग्रेसको अधिवेशन जारी रहेको हो। जिल्लामा रहेका 12 स्थानीय तहमध्ये हरिनगर गाउँपालिकामा यसअघि नै सर्वसम्मत अधिवेशन सम्पन्न भएको निर्वाचन अधिकृत उत्तम पौडेलले जानकारी दिएका छन्। 11 स्थानीय तह अन्तर्गत विभिन्न पालिकाहरूमा कतै प्यानलै बनाएर कतै छुट्टा छुट्टै उम्मेद्वारहरू बीच निर्वाचन जारी रहेको छ। सुनसरीमा रहेका दुई उपमहानगरपालिका धरान र इटहरीमा स्थान संस्थापन पक्ष र संस्थापन इतर पक्षले प्यानलले बनाएर चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। धरानमा श्याम पोखरेल र किशोर राईको नेतृत्व रहेको दुई प्यानल बीच चुनावी प्रतिस्पर्धा भइरहेको छ भने इटहरीमा हेमकर्ण पौडेल र विकास केसी नेतृत्वको दुई प्यानल बीच चुनावी प्रतिस्पर्धा भइरहेको छ। केही पालिकाहरूमा मतदान भइरहेका छन् भने केहीमा अहिले पनि सर्वसम्मतका लागि प्रयास भइरहेको तथा केहीमा ढिलो गरी निर्वाचन प्रक्रिया अघि बढेको निर्वाचन समितिले जानकारी।